त तपाईँले पनि त्यस बेलाका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले केन्द्रीय कार्य समितिको पार्टीको बैठकमै डुङडुङ चुरोट उडाएको देख्नुभयो होला, अलिक किशोर हुनुहुन्थ्यो होला अवस्था। अहिले सम्भवतः शेरबहादुर देउवा पार्टी सभापतिले पनि चुरोट बैठक कार्यस्थल छेउछाउतिर बसेर खानुहुन्छ कि खानुहुन्न थाहा छैन। तपाईँको खल्तीमा त चुरोट छैन? ओके, सोध्न मन लागेको चाहिँ तपाईँको पार्टीभित्र सुर्तीजन्य पदार्थको सेवन अथवा यस्तो खालको भेपहरूको प्रयोग कति छ, कस्तो छ, पार्टीको पोजिसन के हो?
हजुर धन्यवाद। मलाई काठमाडौँ बाहिर जानुपर्ने भएको कारणले म प्रश्न र सम्भाव्य प्रश्न सबैको उत्तर एकैचोटि दिएर खास गरी यो हेम्स हस्पिटलले उसको वार्षिक उत्सवको उपलक्ष्यमा जुन समसामयिक विषयमा छलफल गर्ने माहौल, परिस्थिति, वातावरण बनायो, त्यसको लागि म हेम्स हस्पिटलप्रति आभार प्रकट गर्न चाहन्छु। यो भेप ई सिगरेटको बारेमा हामी कहाँ पछिल्ला दिनहरूमा चर्चा भइरहेको स्थिति छ। अघि डाक्टर साहबहरूले जुन ढङ्गबाट हाम्रो समाजमा प्रभावको उल्लेख गर्नुभयो, त्यति धेरै प्रभाव परिसकेको, भित्रैसम्म छिरिसकेको, युवाहरू बिचमा असाध्यै लोकप्रिय भइसकेको भन्ने कुरा मलाई पनि थाहा थिएन। समाजले खास त्यसलाई सकारात्मक ढङ्गबाट बुझेको मलाई महसुस छ। एक त हामी पश्चिमाहरूको नक्कल गर्न असाध्यै रुचाउने, त्यो नक्कल गर्ने मनोविज्ञानले पनि त्यो अभ्यास विकसित भइरहेको जस्तो देखिन्छ। अर्को मानिसले यसलाई के भन्ने गरेको छ भने यो चुरोटको लतलाई छोड्ने, हानि नहुने वस्तु हो भनेर समाजले बुझेको जस्तो देखिन्छ। अब त्यसमा निकोटिन छ, त्यसले ब्रेनलाई असर गर्छ, लङ्सलाई असर गर्छ। यसको मेडिकल इफेक्टका बारेमा चाहिँ शारीरिक असरका बारेमा चाहिँ नेगेटिभली हाम्रो समाजले त्यसलाई बुझेको जस्तो देखिँदैन। त्यसैले पहिलो कुरा त मेरो विचारमा यसको वास्तविकता जे हो त्यो चाहिँ समाजले बुझ्न आवश्यक छ। अब हाम्रो पार्टीको लिडरहरूले चाहिँ यो भेप होइन चुरोट खाने गर्नुहुन्थ्यो, त्यो पनि अब गिर्जाको सङ्गतमा पर्दा चाहिँ उहाँले त्यो 2 सरका 3 सरको तानेर चुरोट फाल्नुहुन्थ्यो। बीपी कोइरालालाई सुनेको हो,
तर दिनभरिमा त्यो सरको धेरै हुन्थ्यो, एउटा चुरोट 3 सरको खानुहुन्थ्यो, तर बीसौँ चुरोट खानुहुन्थ्यो दिनमा।
धेरै हुन्थ्यो मतलब पोलिटिकल लिडरहरूले सोसाइटीले नकारात्मक ढङ्गले सिक्ने कुनै पनि कुरा नगरेको भए राम्रो हुन्थ्यो होइन। अब त्यो पनि पोलिटिकल लिडरहरूले
आजको अवस्था के छ?
आजको अवस्थामा हाम्रो सभापतिले यसको सेवन गर्नुहुन्न। मेरो विचारमा पार्टीको पदाधिकारी कसैले पनि चुरोट सेवन गर्छ जस्तो मलाई लाग्दैन होइन। अब अहिले त खुलेआम ढङ्गले पोलिटिकल लिडरले चुरोट खाने, अरूले देख्ने गरी खाने कुराले त झन् त्यो उसको पोलिटिकल त्यो उसको जुन इमेज छ त्यो नै गिर्ने भएको कारणले कसै कसैले लुकी लुकी खाला होइन। त्यो यो सामाजिक नियमहरूलाई चाहिँ मानेको जस्तो देखिन्छ। अब व्यक्तिगत रूपमा कसले खानुहुन्छ मैले पनि भन्न सकिनँ कि थाहै नपाई पनि यो खान सकिने विषय भयो। त्यसकारणले अब यो खास यसमा चाहिँ पोलिटिकल लिडरले सोसाइटीले सिक्ने गरी नराम्रो कुरा, हानिकारक कुरा नगरे उपयुक्त हुन्छ। किनभने त्यो रोल मोडल हो भन्ने मान्ने हो भने सोसाइटीमा उसले चाहिँ सकारात्मक कुरा सिकाउँछ भन्ने विषयलाई मान्ने हो भने यसको सेवन गर्ने कुरा उपयुक्त होइन। अब खास गरी मेरो विचारमा हामीसँग आज यो कार्यक्रम आयोजकहरूले खोज्नु भएको पनि कमिटमेन्टकै विषय हो भन्ने मलाई लाग्छ। यसले चाहिँ नेपालको राजस्वमा के योगदान गरेको छ, नेपालमा आम्दानी के भएको छ यसले? लगभग मतलब त्यो पाटोबाट पनि हेऱ्यो, यो नेपालको उत्पादन पनि होइन। यो कसैको सिको गरेर हामीले यहाँ यसको प्रयोग हुने स्थिति किन बनाउनु पर्यो? यसलाई पुरै भारतले जस्तो ब्यान गरौँ, यसलाई सम्पूर्ण रूपमा ब्यान गरियो भने खास गरी हाम्रो पोलिटिक्सले डिबेट गरिरहेको आजको दिनको कुरा के हो भने कसरी सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ, मृगौला रोगीलाई कसरी चाहिँ मतलब केही रकम दिन सकिन्छ, लङ्सको रोगीलाई कसरी दिन सकिन्छ, क्यान्सरको रोगीलाई कसरी दिन सकिन्छ, अथवा रोग लागेकाहरूलाई सुविधा दिने बारेमा मात्रै हाम्रो पोलिटिक्सले चिन्ता गरेको जस्तो देखिन्छ। रोगै लाग्न नदिने उपाय हामीले अपनाउन, मान्छेको शरीर स्वस्थ राख्ने वातावरण हामीले समाजमा, देशमा कसरी बनाउन सक्छौँ, त्यसका निम्ति आवश्यक पर्ने कानुनहरू के हो? त्यसैले मान्छेको शरीरमा इफेक्ट गर्ने, स्वस्थ मानिसलाई अस्वस्थ बनाउने यो खालको जुन वस्तु छ यसको आयातमा हामीले प्रतिबन्ध लगाउँ। यो अरू 35वटा देशमा चाहिँ प्रतिबन्ध रहेछ, अघि डाक्टर साहबहरूको रिपोर्टमा हामीले त्यो देख्न पायौँ। त्यो 36औं देश नेपाललाई बनाऊ, यो चाहिँ ल्याउनै पर्छ भन्ने, यसले चाहिँ एकदम राष्ट्रिय आम्दानी बढाउँछ।
हुन्छ प्रदीपजी, यसो गरौँ, यसलाई अझ फोकस। तपाईँ एउटा सांसद पनि, विधायक, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि prevention is better than cure. Nepal सरकारको आजसम्मको अवस्था हेऱ्यो भने 20औं अर्ब चुरोटको खिल्लीबाट नागरिकले दिएको अंश कर बापत काटेर उसले स्वास्थ्य उपचारमा गरिब विपन्नको उपचारका लागि भनेर क्यान्सर लगायतका रोगहरूलाई उसले केही राहत दिन्छ, तर सुरुमा रोक्नलाई त्यो प्रिभेन्सनमा उसले धेरै चासो दिएको पाइएन। अघि डाक्टर साहबहरूले रेकमेन्ड गरे जस्तै पब्लिकको हेल्थको लागि अथवा हेल्थ पोलिसीमा कस्तो खालको इन्टरभेन्सन छ अथवा तपाईँ जस्तो युवा सांसदहरूले संसदमा गर्न के सक्नुहुन्छ? अस्तिको प्री संवादमा तपाईँले के भन्नुभएको थियो भने समाजमा यस्ता केही मुद्दाहरू हुन्छन् जहाँ हामीले जुङ्गाको लडाइँ लड्नु पर्दैन, हामी अरू पार्टीका सांसदहरूले यस्ता विषयमा एकबद्धता जनाउन सक्छौँ अथवा एकै किसिमको धारणा राखेर कानुनहरू निर्माण गर्न सक्छौँ भनेर भन्नुभएको थियो। तपाईँलाई साँच्चै हतार भएको हो भने नभए त बस्नुहोस्, जम्माहरू 40 मिनट मात्रै हो, म त्योभन्दा लम्बाउँदिनँ। होइन भने चाहिँ तपाईँले जानुभन्दा अगाडि के प्रतिबद्धता चाहियो भने तपाईँ एउटा पुरानो एउटा ठुलो पार्टी होइन सिकेर आएको अथवा देखेर आएको, आज तपाईँको विवेकले के भन्छ, तपाईँको ब्रह्माले अथवा संसद एज अ सांसद तपाईँले गर्न सक्ने के हो, कस्तो प्रतिबद्धता on behalf of Nepali Congress?
मलाई के लाग्छ भने हामीहरूले अब यसको सावधानी, नेपाली नागरिक स्वस्थ कसरी बनाउन सकिन्छ यो राज्यको प्राथमिक विषय हुनुपर्छ। हामीहरूले यो आज युवाहरूले जुन लत सिक्दैछन्, जुन मतलब युवा जनशक्ति मतलब स्वस्थ नबन्ने जुन खालको परिस्थिति बनेको छ, नीतिगत पक्षबाटै यसलाई हामीले रोक्ने गरी, न्यूनीकरण गर्ने गरी जान सक्नुपर्छ। त्यसको लागि मुख्य विषय चाहिँ कानुन बनाउने सन्दर्भ हो भन्ने मलाई लाग्छ। हामीले कानुनबाटै यसलाई निषेध गर्न सक्यौँ भने, कानुनमै यसलाई रिफ्लेक्ट गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन सक्छ। यो भेपको मात्रै विषय होइन कि अरू धेरै विषय जसले स्वास्थ्यमा हानि पुर्याउँछ। जस्तै एकचोटि कुरा आएको थियो आयातित तरकारीको विषादी परीक्षण गरौँ भनेर, भन्न त भनियो, त्यो भएन किन? हामीले खाद्यान्नमा जुन खालको स्वास्थ्य बिगार्ने जुन खालको परिस्थिति छ त्यसमा गुणस्तरीयता वृद्धि गर्नका निम्ति कानुनी प्रबन्ध के गर्न सक्छौँ, अरू विभिन्न पक्षमा कानुनी प्रबन्ध के गर्न सक्छौँ। खास गरी अहिले चाहिँ यो ई सिगरेटकै बारेमा कुरा भएको कारणले यसलाई चाहिँ आयातमा रोक लगाउँ, यसलाई पूर्ण प्रतिबन्धित बनाऊँ, यसले स्वास्थ्य बिगार्छ। यसका यो चाहिँ चुरोट भन्दा पनि हानिकारक रहेछ, चुरोटमा नहुने चाहिँ मतलब हानिकारक विषय यसभित्र हुँदा रहेछन्। त्यो कुरा जान्दा जान्दै मुलुकले के लाभ प्राप्त गर्छ र यसलाई खुला गर्नु पर्यो, यसलाई चाहिँ आयात गर्न दिने, निगरानी गर्ने, निगरानी गर्दा गर्दै पनि ल यसको मूल्य पनि एकदमै धेरै बढाउने र पनि त किन्ने प्रयोग गर्नेहरू हुन्छन्। त्यसैले यसलाई चाहिँ प्रतिबन्ध गरौँ लगाउँ भन्ने मेरो भनाइ हो। अब त्यसमा मैले अस्ति अहिले दिलभूषण दाले भन्नुभएको जस्तै मैले अस्ति यसको प्री डिस्कसनमा पनि भनेको थिएँ, यो विषयमा असहमति काङ्ग्रेस भएर किन गर्नु पर्यो, एमाले भएर किन गर्नु पर्यो, अथवा अर्को कुनै पार्टी भएर किन गर्नु पर्यो? हामी जनताको विषयमा
प्रदीपजी, एउटा छुच्चो प्रश्न सोध्छु ल, पत्रकारले त्यो छुट दिनुहुन्छ नि तपाईँहरूले। आम मान्छेले के भन्छन् थाहा छ? जस्तो अस्ति महानगरपालिकाले काठमाडौँभित्र प्लास्टिकले ऱ्याप गरेका सुर्तीजन्य उत्पादन, गुटखा, पानपरागहरू काठमाडौँ महानगरपालिकाका कुनै पनि वडामा बिक्री गर्न प्रतिबन्ध लगाउनु भनेर भने, एक्सन लियो। कोही मान्छे उच्च अदालतमा गयो, अझ उच्च अदालतले के भन्यो भने यसले व्यापार व्यवसायमा केही हानि पर्न सक्छ, तत्काल कार्यान्वयन नगर्नु भनेर भन्यो। अदालत एकतिर छ। छुच्चो प्रश्न के भने आम नागरिकले त के भन्छ भने पार्टी किनिदिन्छन् व्यापारीले, नेताहरू किनिदिन्छन्। भन्न खोजेको के भने यो त ठुलो अर्थसँग जोडिएको छ। WHO को तथ्य दिनुभयो अघि रक्षाजीले, यत्रो ठुलो कारोबार छ। स्कुलको विद्यार्थीले आफ्नो साथीले बेचेर his making commission, यति ठुलो धनराशि महँगो छ। सिगरेटको प्याकेट तपाईँ 300 रुपियाँमा किन्नुहुन्छ, एउटा भेप तपाईँ 4000देखि 12,000 25,000सम्म तिरेर किन्नुहुन्छ। सो तपाईँले भने जस्तै आयातमा प्रतिबन्ध अथवा ब्यान कति सम्भव छ, कस्तो किसिमको इनिसिएसन हुन्छ, एकदम फोकस्ड आन्सर दिनुभयो हुन्छ।
मैले स्पेसिफिक मतलब जनताको स्वास्थ्यमा हानि हुने कुनै पनि विषयलाई बिस्तारै प्रतिबन्ध लगाउने, प्रयोग हुन नदिने स्थिति निर्माण गर्ने, त्यो चाहिँ हाम्रो राज्यले त्यो खालको नीति अवलम्बन गर्नुपर्छ। जहाँसम्म यो भेपको विषय छ, यो विषय त खास गरी यसले कुन पक्षमा नेपाललाई लाभ गराएको छ? ल पहिले सुर्तीजन्य पदार्थ कतिपयले राजस्व वृद्धि गराएको छ, व्यापार भएको छ, रोजगारी भएको छ भनेर कसैले तर्क गर्यो। त्यति हुँदा हुँदै पनि त्यसमा पनि प्रयोगमा न्यूनीकरण गर्ने, बिस्तारै प्रतिबन्धको बाटोतिर जाने त्यो अपनाउनुपर्छ। तर यो विषयले चाहिँ त्यतिको पनि लाभ गराएको छैन। त्यसैले कुनै पनि पक्षमा लाभ नहुने विषयलाई हामीले प्रतिबन्ध लगाउन किन अप्ठ्यारो छ?
हुन्छ
यसमा कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिपय विषयलाई हामीले यो क्रस पार्टी एलायन्स गरेर हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
हुन्छ हुन्छ, हस्,
त्यसैले यस विषयमा कानुन बनाउने सन्दर्भमा नेपाली कङ्ग्रेसको तर्फबाट अथवा एउटा सांसदको हैसियतबाट म अरू पार्टीका सांसद साथीहरूसँग मिलेर यसलाई चाहिँ नेपालभित्र प्रतिबन्ध लगाउने प्रक्रियामा सहभागी हुनेछु, सक्रिय हुनेछु र यसमा हामीले अन्तर पार्टी संवाद गरेर एउटा अन्तर पार्टी सञ्जाल बनाएर अगाडि बढाउँ।
गजब गजब।
धन्यवाद।
अहिले संसदमा तपाईँहरू जतिसुकै लडे पनि यस्ता मुद्दामा सँगै छौँ, म लिड गर्न तयार छु भन्नुभयो। धन्यवाद। हुन्छ हुन्छ,
मतलब कतिपय विषय फरक हुन सक्छ, तर यो विषयमा सँगै हुन्छ।
तपाईँले 21 मिनट लिनुभयो, अरू बाँकीमा 2-2 मिनट पनि भाग लाग्दैन। मनिषजीकोमा आउन चाहन्छु। मनिषजी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, सबै युवाहरूको पार्टी, युवाहरू संलग्न। अघि स्कुलको कुरा जस्तै युवाहरू भनेको अलिकति फेसनेबल, अलिकति ट्रेन्डिङ पनि हुन्छन्। उस बेला त अब त्यो चुरोट खानु सान थियो भनेर अघि मैले प्रदीपजीलाई भने जस्तै भेप आफै पनि एउटा फ्यान्सी लाग्छ, अहिले कुल देखिन भनेर डाक्टर साहबले प्रयोग गर्दै हुन्थ्यो शब्द कुल देखिन। कति साथीहरू कति खल्तीमा भेप बोकेर आउँछन्, के छ तपाईँको बुझाइ चाहिँ कस्तो छ, भेपको रूप कुन रूपमा छ समाजमा?
Thank you. Thank you, हाम्रो AIMS Hospital for hosting this show, this event. अहिले हेर्दै गर्दाखेरि हाम्रो दलमा यो प्रश्नलाई तपाईँले जसरी स्पष्ट रूपमा प्रत्यक्ष रूपमा सोध्नुभयो, म त्यसको जवाफ पनि त्यसरी नै दिने प्रयास गर्छु। हाम्रो युवाको पार्टी वा नयाँ पार्टी भएको कारणले गर्दाखेरि स्मोक गर्नेको सङ्ख्या अलि बढी होला कि भन्ने आशंका हुन सक्छ, त्यो स्वाभाविक हो। तर त्यति धेरै छैन, किनकि फरक पृष्ठभूमिबाट आएको, सडकको आन्दोलन वा द्वन्द्व वा सबैतिरबाट नआएको कारणले गर्दा एउटा एकाडेमिसियनको प्र्याक्टिसले वा प्रोफेसनल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि त्यो सङ्ख्या कम छ। र त्यसमा पनि सन्दा म्याम जस्तो डक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा, त्यो कान समातिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। अनि त्यसैले त्यो सङ्ख्या कम छ। तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म, केही साथीहरू हुनुहुन्छ स्मोकरहरू। तर त्यसलाई हामीले त्यो डिसिप्लिनको पाराले अघि भनेको जस्तै अहिले हामीले हेर्दै गर्दा, अब यो कार्यक्रममा आउँदै गर्दा सबै तथ्याङ्कहरू हेर्दै गर्दा 18-24 को सबैभन्दा धेरै, 18-24 उमेर समूहमा 18.1% को कन्जप्सन जुन देखिन्छ, त्यो सबै कुराहरू हेर्दै गर्दा प्रतिदिन स्मोकिङको कारणले गर्दा नेपालमा मात्र लगभग त्यो सबै त्यो मात्र कारण नहोला, तर त्यो कारणले पनि 102 जनाको मृत्यु लगभग देखिन्छ।
एक्सेस सँगसँगै उसलाई खान लतमा पार्न सक्ने कसले भन्दा त्यही बाल्यकालमा एउटा साथीले। सो त्यो भनेको त फेरि विद्यालयको मात्रै जवाबदेहिता जोडिँदैन होला, घर परिवार। अब अलिकति नीतिगत let's focused, एकदमै फोकस्ड केही रेकमेन्डेसन सजेसन्सहरू होस् कि घर परिवार अथवा विद्यालय तहमै यो कुरालाई निरुत्साहित गर्न कस कसको के के भूमिका हुन्छ, कस्तो कानुन अथवा नीति नियमहरू बनायो भने हामीले सोचेको काम गर्न सक्छौँ। टङ्कजी,
धन्यवाद। यहाँ फोहोर नफालौँ भनेको ठाउँमा फोहोर फालिन्छ। त्यहाँ मन्दिर एउटा भगवानको फोटो टाँस्यो भने चाहिँ फाल्न छोडेको हामीले देखेका छौँ। दुईटा उपाय हुन्छन्, नीति तथा कानुनको निर्माण र त्यसको ठोस कार्यान्वयन। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ वातावरण हो। वातावरणका लागि हामी सबै जिम्मेवार छौँ।
हामी कहाँ एउटा गलत संस्कृति निर्माण भइरहेको छ। यो सरकारले गरेन, नेताले गरेन भन्ने मात्रै हामी चर्को स्वरमा बोल्छौँ। आजको यो बहसले वातावरण निर्माणका लागि पनि एउटा अभियान थालेको मैले अनुभव गरेको छु। धन्यवाद।
हुन्छ मनिषजी, युवाहरू त्यस पछाडि किशोर अवस्थाका कलिला बालबालिकापछि युवाहरूमा त्यति नै यो ट्रेन्डिङ अथवा लत छ। युवा लक्षित कानुन मात्रै हो कि अभियानहरू हो कि अरू सचेतना कार्यक्रमहरू हो कि राज्यले अर्को तहबाट आउट अफ the box केही सोच्नुपर्छ कि? एडभाइस, रेकमेन्डेसन।
यो कन्ट्रीको डेभलपमेन्ट प्रोसेसमा हामीले स्ट्राटेजी बनाउँदै गर्दाखेरि सधैँ टार्गेट ग्रुप को हो भनेर सोचेर बनाउनु पर्छ। नेपालमा बनाइएको अहिलेसम्मको कानुन, संविधान, प्रक्रिया, रणनीति सबै हेर्दै गर्दा मलाई कस्तो आउँछ त्यस्तै बनाउँछु भनेर बनाइएको पाइयो। अहिलेसम्म टप टु बटम र बटम टु टप अप्रोचमा यदि सोसाइटी एकदमै एजुकेटेड छ, राम्रो छ, सिभिलाइज छ भने चाहिँ त्यो बटम टु टप अप्रोचबाट बिल्ड हुन्छ, जुन हामी युरोपियन सोसाइटीको बिल्डिङ प्रोसेस नै हेर्न सक्छौँ। तर हामी कहाँ लिट्रेसी रेट र एजुकेसन र सिभिलाइजेसनको प्र्याक्टिसेस अझै आउन बाँकी भएकोले टप टु बटम अप्रोचमा हामीले चेन्जेसहरू लिएर आउनुपर्छ। त्यो सुधार चाहिँ पहिला हामी सबै आफैले त्यो अभ्यास गरेर अनि त्यसैलाई बिस्तारै बटमसम्म पुर्याउने त्यो कुरा। त्यसैले यसमा क्याम्पेन नै, अवेरनेस क्याम्पेन नै र पोलिसिजहरू नै त्यति टाइट गर्ने। अघि एकजना मित्रले भन्नुभएको जस्तो यदि त्यो पोलिसीमा छ, त्यो अलाउड छैन भने भोलिदेखि नै रोक्ने त्यसलाई। अलिक कठोरता त चाहिन्छ नै, त्यो ब्रुट्यालिटी चाहिन्छ कन्ट्रोल गर्नलाई। त्यो एउटा कुरा भयो। अर्को कुरा मान्छेलाई अवेर गराएर, इन्फर्म गराएर, रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो। अर्को तिनवटा कुरा म बोलिहालौँ यहाँ आएको फ्लोरबाट आएको प्रश्नमा। एउटा सुरुमा सोध्नुभयो कि अब त्यो स्लोगनहरूमा चाहिँ के किन त्यस्तो स्लोगन लगाइन्छ वा बनाइन्छ भन्ने कुरा, त्यो हाम्रो नियन्त्रणको कुरा होइन। त्यो विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड अनुसार त्यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले अब कुनै प्राइभेट कम्पनीले चुरोट बट्टामा यस्तो स्लोगन लेख्नुपर्छ, यस्तो नलेखौँ भनेर हामी अलिक फिलोसफिकल मात्र हुन सक्छौँ, तर कन्टेन्टमै कन्ट्रोल हाम्रो हुन सक्दैन। अर्को कुरा, यस्तो केही कुराहरूमा फ्युचरिस्टिक भएर हामीले यदि सदनमा केही प्रस्तावनाहरूमा छलफल गर्दै गर्दा हामी एक रूपमा आएको र सेम पेजमा आएर काम गरेको उदाहरणहरू धेरै छन्। जस्तै चुच्चे नक्सामा कतै विवाद भएन एकजना बाहेक। जसरी मिटर ब्याजीको अस्ति म सदनमा सम्भवतः हामी तिनैजना आइसकेपछि मिटर ब्याजीको लागि बनाएको विधेयकमा सबैजना हामी एक पक्षमा थियौँ। त्यस्तै यस्तो कुरा पनि हुन सक्छ। अर्को कुरा, यो ल मेकिङ प्रोसेसमा यस्तो कुराहरूलाई कसरी हामीले इन्डोर्स गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा गर्न सक्छौँ। सूर्य नेपालको कुरा हाम्रो आफ्नो पार्टीभित्र पनि यसमा हाम्रो पार्टीको तर्फबाट दुईजनालाई निम्तो आएको थियो, माननीय सुमना श्रेष्ठ र माननीय सन्तोष परियार पनि हुनुहुन्थ्यो र डाक्टर स्वर्णिमा वाग्ले पनि हुनुहुन्थ्यो। तिनजनालाई आएपछि अनि हाम्रो एकजना डाक्टर तोसिमा कार्कीले यो प्रश्न ग्रुपभित्र राख्नुभएको थियो कि यस्तो स्वास्थ्य खबरमा न्युज आएको छ के, तर मेरो फरक बुझाइ छ त्यो, म अलिक कठोर भएर नै त्यो जवाफ दिँदैछु कि त्यो सूर्य नेपाल प्राइभेट लिमिटेडले स्पोन्सर गरेको थियो, सूर्य टोबाकोले होइन। सूर्य नेपालले अगरबत्ती पनि बनाउँछ, सूर्य नेपालले सर्ट पनि बनाउँछ, कपडा पनि बनाउँछ, अब चाउचाउ पनि लिएर आउँदैछ। त्यो एउटा पक्ष। अर्को पक्ष चाहिँ जनकपुर साहित्य महोत्सवको आयोजक वा परिकल्पनाकारको कारणले वा त्यो नाताले म यो बुझ्छु त्यो चुनौतीहरू कति छन् स्पोन्सरहरू समेट्नको लागि। त्यसैले यदि सूर्य नेपालको बट्टा नै त्यहाँ राखेर प्रवर्धन गरेको भए त्यसको विरोध गर्न म पनि पुग्थेँ। तर सूर्य नेपाल प्राइभेट लिमिटेड उसले भोलि चाहिँ मैले अगरबत्ती र सलाई बेचेको पैसाबाट चाहिँ स्पोन्सर गरेको भनिदिने ठाउँ पनि छ त्यहाँ। त्यसैले हामी कोही स्पेस पनि दिनुपर्छ।
हुन्छ, thank you Manishji. म महेशजीकोमा आउन चाहन्छु। महेशजी, अघि प्रदीपजीले ब्यान नै गर्नुपर्छ भन्नुभयो। डाक्टर रक्षाको प्रेजेन्टेसनमा त्यो ग्लोबल इमेजमा देखाउँदाखेरि धेरैजसो देशहरूले ब्यान गरेकै देखियो। राम्रो कुरा गर्दाखेरि हामी चाहिँ राजनीतिक दलका नेताहरूले संसारकै उत्कृष्ट संविधान बनाएको छौँ पनि भन्छौँ। प्रोग्रेसिभ तरिकाले केही सोच्न सकिन्छ होला। मैले सोध्न खोजेको के भने जस्तो मापसे मादक पदार्थ सेवन गरेर गाडी चलाउने कुरामा त्यतिखेर मादक पदार्थ सेवन नगरी नहुने मान्छेहरूले अमेरिकामा जस्तो थोरै खाएर त चलाउन पाए हुन्थ्यो नि भनेर प्रयत्न गरे। पुलिसले सरी, यहाँ मातेर खुट्टा टेक्न नसक्ने मान्छेले त यति खाएको भन्छ, त्यो ठाउँै राख्नु हुँदैन, त्यो मुख गनायो भने कारवाही भनेर भने सायद त्यसकारण मापसेले काम गर्यो। अहिले संसदमै प्रवेश गरिसकेको गाँजाको खेतीको वैधताबारे कुरा उठेको छ। त्यसलाई चाहिँ जडीबुटी अथवा निर्यातका हिसाबले, रेभिन्यूको हिसाबले एउटा सम्भावना देखेर छलफल चलाएको होला। तर केही मान्छेहरूले पाइनु पऱ्यो नि रेस्टुरेन्टमा, यो रक्सी खाए जस्तो मान्छे एग्रेसिभ हुँदैन, रक्सी खाए जस्तो दुर्घटना पनि हुँदैन, रेस्टुरेन्टमा मेनुमा राख्नुपर्छ, केही बिग्रिन्न, संसारभरि छ, किन हुँदैन भन्ने मान्छेहरू पनि छन्। सो ऐन चाहिँ केहीले अलिक खुकुलो खेल्ने ठाउँ खोज्छ, केहीले सिरियसली ब्यान गर्छ, त्यो पनि फेरि कानुन, नेपालको कानुन दैव जानुन भनिन्छ, कानुन आफै ठुलाका लागि मात्रै भनिन्छ। अर्कोतर्फ मलाई आफूलाई सम्झना छ, म आफूले 5 वर्षसम्म 80-90वटा रेडियोमा हाम्रो कानुन भनेर कार्यक्रम चलाएँ। स्टेटले के भन्छ, ignorance of law is no excuse. स्टेटले कानुन बनाउँछ र ignorance of law is no excuse भन्छ। आम नागरिकलाई कानुनको बारे थाहा नै छैन, थाहा नै छैन। अहिले पनि सडकमा गएर सर्वे गऱ्यो भने धेरै मान्छेलाई मैले चुरोट सिनेमा हलको छेउछाउमा बसेर खानु हुँदैन, मैले पार्कमा बसेर खानु हुँदैन, बस पार्कमा बसेर खानु हुँदैन, यो होटल सार्वजनिक ठाउँ हो, यसको गेटमा उभिएर खानु हुँदैन, मन्दिरमा बसेर खानु हुँदैन, थाहा छैन। मेरो निजी गाडीमा पनि यदि अर्को कुनै यात्रु छ भने मैले त्यहाँ पनि चुरोट खान पाउँदिनँ भन्ने थाहा छैन। कानुनमा भएकै कुराहरू थाहा छैन। त्यसकारण तपाईँले कानुन चाहिँ कस्तो हुनुपर्छ, अघि प्रदीपजीले उठाए जस्तै कस्तो खालको प्रतिबद्धता चाहिन्छ, कति कठोर आवश्यक छ यो भेपकै बारेमा कानुन?
अहिले मान्यजीले विषय प्रसङ्ग जोडेर पनि जान्नुभयो। झट्ट हेर्दा आक्रामक ढङ्गबाट अहिले भर्खरै यसको जे भेपसँग जोडेको एउटा ब्याकग्राउन्ड जे देखिन्छ, सोसाइटीलाई पारेको, हाम्रा युवा बालबच्चाहरूलाई पारिरहेको जे समस्या छ, प्रभाव छ, त्यसका आधारबाट भन्दा विश्वका धेरै देशहरूले यसलाई रोकेर अगाडि बढेको, छिमेकी देश भारतले पनि यसलाई टोटल्ली ब्यान्ड गरेको देखिन्छ। त्यसकारण नेपालले यसलाई किन नगर्ने भन्ने प्रश्न हुन्छ। त्यसकारण आक्रामक ढङ्गले तत्काल यसलाई चाहिँ वास्तवमा यो रोक्नुपर्छ भन्न सकिन्छ। तर अहिले भर्खर रोक्नुपर्छ भनेर भन्ने एउटा विषय हो, यसलाई कार्यान्वयन गर्न कति सक्छ सक्दैन त्यो सँगसँगै जान्नुपर्छ। त्यसकारण पहिलो कुरा त मलाई के लाग्छ भने यो विषयलाई एउटा समाजको विषय बनाउनुपर्छ, राजनीतिक पार्टीहरूको विषय बनाउनुपर्छ, संसदको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ। जब यो सबै ठाउँबाट एउटा साझा विषय बन्छ, एउटा नेसनल कमिटमेन्ट यसमा आउँछ। साझा प्रतिबद्धता र साझा सङ्कल्प, सिङ्गो देशको सङ्कल्प भएन भने यो प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा हामी जान सक्दैनौँ। त्यसकारण पहिलो कुरा त हिजो पनि हामीले सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनसँग जोडेको कानुन नभएको हो र छ नि, सुर्तीजन्य पदार्थको उपभोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने कुरा प्रष्ट व्यवस्था छैन। अहिले पृष्ठभूमिमा भन्नुभयो कतिपय कानुनी हामीले चाहिँ तल साक्षरताको अभाव पनि रहेका कारणले गर्दा कानुनी साक्षरताको अभावले भएका कानुनहरूको पनि कार्यान्वयन गर्नका लागि जटिलता निर्माण भएको छ। त्यसकारण हामीले यो पाटोमा सचेतनाको पाटोलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा हामीले अब के गर्न सक्छौँ त भन्दा पहिलो कुरा त राज्यले यसलाई कसरी हेर्ने भन्ने हो। जसो अब नेपाल सरकारले 81-82 को नित्य कार्यक्रम ल्याउँदैछ, नित्य कार्यक्रम मार्फत हामीले सङ्कल्प गरौँ भेप लगायत सुर्जन्य पदार्थहरूमा, निकोटिनजन्य पदार्थहरूमा राज्यको एउटा विशेष यसमा निगरानी हुनु पर्यो, यससँग जोडेको विशेष राज्यको कार्यक्रम हुनु पर्यो। अर्थात् यसलाई राज्यले देख्दाखेरि हेर्दाखेरि यसलाई विशेष प्रोग्रामको रूपमा सरकारले लिनु पर्यो। त्यससँग जोडिएर कानुनका बारेमा तलसम्म विद्यालय स्तरसम्मको चाहिँ जनचेतनाको कुरा, सचेतनाको कुरा पाटो त्योभित्र पर्ला, अनेकौँ कार्यक्रमिक हिसाबले लैजानुपर्छ। एक दोस्रो कुरा अहिले प्रसङ्गहरू उठेका छन् ट्याक्सको कुरा।
ट्याक्स बढाउँदाखेरि त्यसको प्रयोग कम हुन सक्छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनले खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा 75% कर लगाऊ भन्यो। साउथ एसियाका केही देशहरू जस्तो भारतले 58% कर लगाएको छ, बङ्गलादेशको 58% छ, श्रीलङ्काले 67% लगाएको छ, पाकिस्तानको 52% छ, तर नेपालको हिसाब गर्दा 41% हो। नेपालमा खुद्रा सुर्तीजन्य पदार्थको मूल्यमा लगाएको ट्याक्स भनेको 41% हो। त्यसलाई हामीले बढाउनु पर्यो। कम्तीमा पनि अहिले हामीले 60को हाराहारीमा, भारतको हाराहारीमा पुर्याउनु त हामी त्यो कमिटमेन्ट सरकारले गर्नुपर्छ। त्यो पाटोमा हाम्रो लबिङ हुन्छ। अर्को कुरा कानुनमा हामी कसरी काम गर्न सक्छौँ भने हामी सबै सांसदहरू यहाँ सबै पार्टीका मूलतः हामी यहाँ छौँ, एउटा काम गर्न सक्छौँ। यो बेठीको हाम्रा युवाहरूको ब्रेन बिग्रिएको छ, बच्चाहरूको ब्रेन बिग्रिएको छ, स्वास्थ्य सखाप बनाएको छ भनेको अर्थ भोलिको हाम्रो देशको समाजको ब्रेन यसको आत्मा कमजोर हुँदैछ भन्ने कुरा यसले सङ्केत गर्छ। त्यस कारणले यसलाई हामीले एउटा साझा सङ्कल्प संसदमा सङ्कल्प प्रस्ताव मार्फत उपयुक्त कानुन यसलाई प्रभावकारी ढङ्गबाट नियमन गर्नका लागि सङ्कल्प प्रस्ताव मार्फत सिङ्गो हामी दलहरू सांसदहरू एक ठाउँमा उभिएर यो विषयलाई हामी प्रभावकारी नियन्त्रण नियमनको पाटोमा अगाडि जान चाहन्छौँ। यो पाटोमा म एउटा सरकारसँग जोडिएर रहेको दलको प्रमुख सचेतक पनि भएको नाताले यो पाटोमा मेरो भूमिकाले अर्थपूर्ण ढङ्गबाट मैले अगाडि बढाउन चाहन्छु, अरू साथीहरूसँग सहजीकरण गर्न चाहन्छु। म यति कुरा यो महत्त्वपूर्ण कार्यक्रममा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद रक्षाजी र राजुजीलाई धेरै धेरै बधाई। एकजना ठुलो पार्टीको माननीयज्यूले यो किसिमको प्रतिबद्धता व्यक्त गर्नुभयो। पछाडि बसेका चिकित्सकहरू खुसी हुनुहोला जसले आएको बिरामीको एक्सरे गर्दाखेरि कालो पानी पर्न लागेको कालो बादल जस्तो एक्सरे अघि देखाइरहनु भएको थियो। धेरै मुलुकहरूले प्रतिबन्ध लगाइसकेको एउटा कलिलो मस्तिष्क, एउटा कलिलो बालकको स्वास्थ्यमा यसले कतिसम्म असर भने ब्रेन, उसको फोक्सो, उसको हार्मोनसँग सम्बन्धित हार्मोन प्रड्युस गर्ने ग्रन्थीहरू, उसको पेट सम्पूर्ण रूपमा अस्वस्थ बनाउने नयाँ कति कम्पाउन्ड्सहरू, घातक केमिकल्सहरू, होइन, मेटल्सहरू सहित मिसिएको भेप प्रतिबन्ध हुनुपर्छ भन्ने उहाँको आशयमा तपाईँको एकबद्धता थियो। म अब माननीय माधव सापकोटाजीकोमा आउन चाहन्छु। तपाईँको पोजिसन के छ यस विषयमा? र दोस्रो झुन्डाउन खोजेँ कि यस्ता मुद्दाहरूमा पार्टीको तहबाट कस्तो किसिमको प्रतिबद्धता चाहिन्छ? संसदमा बस्दियो, कराइदियो, कानुन निर्माण गरिदियो कि पार्टी स्वयंले नेताहरूले पनि त्यसलाई इन्टरनलाइज गर्ने, त्यसलाई एन्फोर्स गर्नलाई अरू जोड दिने?
धन्यवाद। लामो व्याख्या गर्ने समय त छैन, म संक्षिप्तमा। पहिलो प्रश्न खास गरी यहाँ विभिन्न कोणबाट विभिन्न आयामबाट छलफल भएको छ। मलाई लाग्छ हामी प्रतिनिधि सभाका सदस्यहरूको त्यो समान प्रकारकै बुझाइ र धारणा पनि हो। हुन त प्रदीप मान्यजीले अहिले एकैचोटि यसलाई प्रतिबन्ध लगाइहाल्ने भन्नुभयो। मेरोमा यसमा के कुरा छ भने लक्ष्य हामीले यसलाई सम्पूर्ण रूपमा प्रतिबन्ध लगाउनेतिरै सोच्नुपर्छ, तर फेरि कानुन भनेको कुरा प्र्याक्टिकल भएन भने फेरि त्यो मासले स्वीकार्दैन, नस्वीकारे पछाडि चाहिँ रियाक्ट प्रकारको हुन्छ। त्यसैले अलिक प्र्याक्टिकल भएर जाँदा मलाई के लाग्छ भने अहिलेले हामी यसलाई करको दायरा बढाउने र नियमनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, लक्ष्य चाहिँ हामीले यसलाई प्रतिबन्ध बनाउने भनेर सैद्धान्तिक रूपमा छलफल गर्ने। मैले केही दिन अगाडि संसदमा पनि भनेको थिएँ कि अहिले एउटा सर्वेक्षणले के देखाएको छ भने संसदमा हुने गरेका बहसलाई चाहिँ पब्लिकले अलि बढी चासोपूर्वक हेरेको एउटा सर्वेक्षण आएको छ। भर्खरै महेश मान्यज्यूले नै राख्नुभयो। यसलाई एउटा जरुरी महत्त्वको विषय बनाएर एक दिन 2 घन्टा जति चाहिँ छलफलको विषयका रूपमा यसलाई हामीले लैजाने। त्यसबाट दुईटा काम हुन्छ। एउटा हामी यसलाई हल गर्नका लागि बढी जिम्मेवार छौँ भन्ने सन्देश दिन सकिन्छ। अर्को कतिपय कुरा यो विषय तपाईँहरूले हामीलाई निमन्त्रणा गरेपछि के विषय रहेछ भनेर बढी हामीले खोज अनुसन्धान गरेपछि हामीलाई जनरल्ली थाहा भएको भन्दा बढ्ता इन्फर्मेसन र कुराहरू थाहा भयो। भर्खरै डाक्टर रक्षा र राजुले पनि राख्नुभयो भन्दा संसदबाट तपाईँहरूले हामीलाई प्राविधिक विषय उपलब्ध गराउनुहुन्छ, त्यसलाई हाम्रो आफ्नो शैलीमा संसदमा सांसदहरूले बहसमा भाग लिएर प्रस्तुत गरियो भने एउटा ठुलो अवेरनेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ तल तलसम्म विद्यालयहरूमा यो अहिले चाहिँ हामीले डाक्टर राजु र डाक्टर रक्षाले प्रस्तुत गरेको जस्ता प्रेजेन्टेसनहरू चाहिँ अहिले त ई कपी पठाउन पनि सकिन्छ। पठाएर विद्यार्थीहरूकामा चाहिँ क्लासमा यसलाई लैजाने हो भने अरू बढी प्रभावकारी हुन सक्छ। किनभने अहिले त युवा अवस्थाका त्यो उमेर समूहमा जाँदा भयाभय भयो भन्ने आयो, यसको जो क्यामोफ्लाइज गरेर यसका रूपहरू आएका छन् नि अहिले विभिन्न डिभाइसहरूमा आउने, यो त भोलि बालबालिकामै जाने जस्तो खतरा देखियो। किनभने अर्को सर्वेक्षणले के देखाउँछ भने यो बढ्ता चाहिँ इलेक्ट्रोनिक डिभाइसमा बच्चाहरू चाहिँ बढ्ता रमाएका छन् भन्दा त्यहाँ जाने खतरा छ। यसको धेरै व्याख्या नगरिकन यसरी हेर्दा यो पक्षमा संसदभित्र हामीले यो भूमिका खेल्नुपर्दछ। निश्चय नै म प्रधानमन्त्रीकै पार्टीको एउटा कार्यकर्ता पनि हुँ, सांसद पनि। यस हिसाबले पार्टीहरूले पनि यसलाई एउटा प्रमुख मुद्दाका रूपमा लिने र आफ्ना विभिन्न भातृ भगिनी सङ्गठनहरू मार्फत चाहिँ अवेरनेसका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले लान सकिने विधि छन् जस्तो मलाई लाग्छ। विद्यार्थी सङ्गठन छन् हामीसँग, त्यो विद्यार्थी सङ्गठनले 2 महिना 3 महिनाको एउटा अभियानै यो विषयलाई मात्रै बनाएर सञ्चालन गर्दाखेरि एउटा अवेरनेस आउन सक्छ र त्यहाँ प्रभावकारी भूमिका हुन सक्दछ। तपाईँको यो प्रश्नले मलाई के लाग्दछ भने तत्कालै म विद्यार्थीको अध्यक्ष र हाम्रो पार्टीको विद्यार्थीको फ्र्याक्सन इन्चार्जसँग भरेभोलि नै भेटेर तपाईँहरूले यस्तो रचनात्मक कार्यक्रम बनाउनुहोस्, यी डेटाहरू रहेछन् भनेर यो डेटासहित म उहाँहरूलाई उपलब्ध गराउँछु र विज्ञ प्राविधिक साथीहरूको समेत सहायता लिन्छु। फेरि पनि ज्यादै महत्त्वपूर्ण विषयमा हामीलाई बोलाएर आफ्ना कुराहरू राख्ने, कुराहरू सुन्ने जे वातावरण बनाउनु भयो, आयोजकहरूलाई धन्यवाद दिँदै सबैको उन्नति प्रगतिको शुभकामनाका साथ आफ्नो अन्त्य धन्यवाद।
Thank you, thank you. हस् माननज्यू, म पनि तपाईँको प्रतिबद्धतालाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यसमा थोरै मैले थोरै विगति राखेँ।
हुन्छ
अब यसलाई छलफल बहस चाहिँ नगरौँ, ढुलुलुले नीति नअपनाऊ, यो चाहिँ निषेध नै हुनुपर्छ मिनिमम।
हुन्छ, thank you. म अनिलजी, तपाईँको उहाँहरूको कुरा सुनिसकेपछि तपाईँसँग अझ बढी आधार छ नि केही सुझाव दिने, होइन? फ्रम the horses mouth तपाईँ केही सुझाव दिनुहुन्छ उहाँहरूलाई छोटो पोइन्टमा?
पहिलो कुरो जुन माननीयज्यूहरूले भन्नुभएको छ नि, हामी प्रतिबन्ध गर्न सक्दैनौँ।
अघि पनि उठाउनु भएको छ थोरै।
अहिले हामीले इन्डिया बङ्गलादेश कुरा गरौँ, तर हामीभन्दा एउटा सानो मुलुक छ भुटान, जहाँ तपाईँले सुर्तीजन्य पदार्थ लिएर जानुभयो भने विदेशीले मात्रै पाउँछ, then but you have to pay tax भन्ने। हामी प्रडक्सनदेखि जस्तो मैले अब चित्त कहाँ दुख्यो भने मनिष मान्यज्यूले के भन्नु भने होइन, सूर्य नेपालले अरू चिज पनि प्रड्युस गर्छ, तर आम नेपालीले के बुझ्छ भने सूर्य नेपालले चुरोटै प्रड्युस गर्छ। भनेपछि हामी यो एक्सक्युज खोजिरहेछौँ कि बहस गर्ने, प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने। पहिले भएको ल इन्फोर्स गरौँ, पहिलो मेरो हो। दोस्रो, हामी नयाँ शैक्षिक क्यालेन्डरको सुरुवातमा छौँ, हाम्रा पाठ्यक्रमहरू बन्दैछन्। 5 क्लासकोदेखि स्वास्थ्यमा यो इन्क्लुड गरेर एउटा च्याप्टर लेखिदिउँ, सिम्पल छ। जति छन् स्वास्थ्यकामा लेखिदिउँ भने बाल बच्चाले उ गर्छन्। तेस्रो, म अभिभावक पनि हो, मेरो पनि बच्चाहरू अहिले 13-14 वर्षको छ भने हामी अभिभावकहरूले यस्ता चिज अगाडि प्र्याक्टिस नगरिदिने अथवा आफूले गरिदिने साथीभाइहरूले गर्छन् भने पनि प्लिज नगरिदिउँ है। हामी सोसियल्ली यसलाई चाहिँ आउटकास्ट गर्ने बाटोमा जानुपर्छ र banning is possible.
हुन्छ
Banning should be done, not only e cigarette, not only hookah, but all tobacco products. यदि एकचोटि इकोनोमी धराशायी हुन्छ भने एकचोटि हुन सक्ला, तर when we come back हाम्रो हेल्थको बजेटले यसलाई धेरै नै हेल्प गर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, Thank you. यो त डक्टरको प्रिस्क्रिप्सन जस्तो भयो, लामो सेन्टेन्स पनि होइन, दुई चारवटा वर्ड ट्याक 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 गोली यो यति 2 टाइम्स के एकदम।
Thank you.
Thank you very much. तपाईँतिर इङ्गित आयो कि पाठ्यक्रमहरूको कुरा मनन मात्रै गर्नु होला, हुन्छ। अब बिट मार्दा हुन्छ होला। म नेपाल सरकारका सचिवज्यूलाई सुनिसकेपछि अघि तपाईँले बडो राम्रोसँगले सकारात्मक रूपमा लिएँ कि यसरी कुरा गर्दाखेरि आज डाक्टर साहबले जे प्रस्तुत गर्नुभयो पुग्ने ठाउँमा पुग्यो भनेर यसो हातले यसो देब्रेतिर देखाउनु भयो, बडो सुन्दर थियो। फेरि पनि अझ देखिने गरी अझ अलिकति लाउडली तपाईँको केही रेकमेन्डेसन्स, केही सुझावहरू छ माननीयज्यूहरूलाई, किनभने राजनीतिक प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण होला, तपाईँले कार्यान्वयन गर्न नीति नियम चाहिन्छ होला, पहिलो बल त्यहाँनिर छ होला, त्यो उहाँहरूलाई सुझाव र दोस्रो तपाईँको स्वयं प्रतिबद्धता। यो हामीले एक घन्टा यसै छलफल गरेनौँ कि यो संवाद ह्याम्सको कमिटमेन्ट छ कि हरेक वर्ष यसरी नै स्वास्थ्यसँग सम्बन्धित मानवीय स्वास्थ्यसँग सरोकार राख्ने मुद्दाहरूमा नीतिगत बहस गर्ने र उहाँहरू भोलि कागज बोकेर तपाईँको मन्त्रालय आउनुहुन्छ यो सत्रको रेकमेन्डेसन्सहरू भनेर। सो यहाँको प्रतिबद्धता।
धन्यवाद। यसमा सबभन्दा पहिले त मान्यज्यूहरूलाई हार्दिक धन्यवाद। यो विषयमा कुरा भयो, पक्कै पनि यसले अहिले 3जना मान्यज्यूले र एकजना मान्यज्यू अहिले हुनुहुन्न, चारैजना मान्यज्यूले पार्टीगत रूपमै कमिटमेन्ट गरिसकेपछि संसदमा योमा मुद्दाको विषय हुनेछ र यसले पक्कै पनि स्वास्थ्य मन्त्रालयलाई काम गर्नलाई सजिलो हुनेछ। एउटा कुरा मैले त्यो राखेँ। दोस्रो पाटोमा अझै पनि हामीले, मैले भनिहालेँ, यो स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी नभएर एज अ होल जबसम्म हामी हेल्थ फर अल भनेर बुझ्दैनौँ तबसम्म काम गर्न गाह्रो हुन्छ। त्यही भएर मल्टी सेक्टरल एप्रोचलाई अझै पनि हामीले लानुपर्ने हुन्छ। अघि पनि कुरा आयो, अर्थ मन्त्रालयको कुरा आयो, सङ्घीय मामलाको कुरा आयो। भनेपछि जबसम्म हामी मल्टी सेक्टरल अप्रोचबाट स्वास्थ्यलाई बुझ्दैनौँ तबसम्म एउटा मन्त्रालय मात्रै कराएर के पनि हुनेवाला छैन। त्यही भएर as a whole of the सोसाइटीले जबसम्म यसलाई रेस्पोन्सिबल रूपमा लिँदैन तबसम्म काम गर्न गाह्रो हुन्छ र हाम्रो आउटकम त्यति फाइदाजनक हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यो कमिटमेन्टको लागि र यो छलफलको लागि हार्दिक धन्यवाद।
एकचोटि जोरदार ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहोस्। उहाँहरूको प्रतिबद्धतालाई हामी फलोअप गर्छौँ। यो आजको रेकर्डिङ सम्भवतः हस्पिटलले पब्लिक डोमेनमा राख्छ। सो उहाँहरूले व्यक्त गर्नुभएको प्रतिबद्धताप्रति उहाँहरू अकाउन्टेबल हुनुहुन्छ, त्यो आशा गरौँ। तर फेरि नेपाली समाज हाम्रा 10वटा कुरा छन्, बिर्सिन्छौँ। झकझकाउने काम रोल तपाईँहरूको पनि रह्यो। तपाईँहरूको सक्रिय सहभागिता र मेरा आदरणीय श्रद्धेय विद्वान वक्ताहरू, प्यानलिस्टहरू सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। Thank you very much, thank you very much यहाँहरू सबैलाई धन्यवाद।
लाग्छ भने पहिला पहिला चाहिँ स्कुल बाहिरपट्टि लागु औषधको व्यापार गर्ने तस्करहरू, त्यो सञ्जालकामा संलग्न व्यक्तिहरू गेट बाहिरको चिया पसलमा, पुस्तक पसलमा, खाजा पसलमा, पानीपुरी पसलमा भेटिन्थे। अहिले तिनीहरू प्रत्यक्ष देखिँदैनन्। तिनीहरूले एउटा नेटवर्क बनाएका छन्। सबभन्दा गम्भीर कुरा के हो भने बच्चाहरू यो युज मात्र गरिरहेका छैनन्, उनीहरू अहिले त्यसका सप्लायर बनेका छन्। यति डरलाग्दो स्थिति छ। उनीहरू यति नयाँ ढङ्गले यसलाई उपयोग गरिरहेका छन्, एकदमै कलात्मक छ। लाग्छ उनीहरूले कलम बोकेका छन्, लाग्छ उनीहरूले डिभाइस बोकेका छन्, पेन ड्राइभ बोकेका छन्, शैक्षिक सामग्री बोकेका छन्, तर एक्चुअली त्यो भेप हुन्छ। यस्तै यो आइरहेको छ। एउटा शिक्षाको निगरानी भन्दा, शिक्षाको सोचभन्दा पर उनीहरू यसलाई रमाइलो मनाइरहेका छन्। वास्तवमा उनीहरू निर्दोष छन् भन्छु म चाहिँ। उनीहरूलाई दोष लगाएर हामी पन्छिन मिल्दैन। त्यसैले यसो एउटा वातावरण बनाउनु पर्यो कि हामीले एउटा सभ्यताको एउटा सुधारका लागि, एउटा पुस्ताहरूलाई राम्रो समाज दिएर जाने कारणका लागि हामीले यो विषयलाई गम्भीर रूपमा उठाउनुपर्छ। त्यसैले यो बहस आज जसरी उठेको छ यसलाई अन्तिम टुङ्गोमा पुगोस्। नियमन, निरोध र हामी एउटा अहिलेको पुस्तालाई मैले नेपालको सबैभन्दा नेपाल सम्बन्धी, नेपालको समाज सम्बन्धी, मानवको विकास सम्बन्धी सबभन्दा बहस गर्ने पुस्ताको रूपमा अहिलेको नेपालको पुस्ता हो। हामी एउटा बहस गरौँ र एउटा टुङ्गोमा पुगौँ कि अब फेरि हामीले।
हुन्छ, धन्यवाद टङ्कजी, धेरै धेरै धन्यवाद तपाईँलाई। म पछि अन्ततिर सोध्ने प्रश्न चाहिँ घर परिवार अथवा विद्यालयको भूमिका के हुन्छ, कस्ता नियम ऐन कानुनले यसलाई निरुत्साहित गर्न सकिन्छ, पोलिसी डिबेट भएकोले सोध्छु, मनन गर्दै गर्नुहोला। प्रदीपजीले अलिकति हतारो गर्नुभयो कुर्सीमा बस्ने बित्तिकै, अघिदेखि मलाई मेरो सङ्कट मोचन गरिदिनुपर्छ भनेको छ, तर नीतिगत बहसको चासो यति छ कि आरएसजीले छेउमा बसेर हुँदैन हुँदैन, उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ, राख्नुपर्छ भन्ने हुनुहुन्थ्यो। प्रदीपजी अघि।